नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाल भारत सीमा क्षेत्रमा दैनिक उपभोग्य वस्तु किनमेलमा लगाइएको सीमा व्यवस्थामाथि पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत धनकौल बजारमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सीमावर्ती क्षेत्रमा लागू गरिएको नियमले स्थानीय जनजीवनमा समस्या सिर्जना गरेको भन्दै यसको व्यावहारिक पक्षलाई ध्यान दिनुपर्ने बताएका छन्। थापाले सर्लाही प्रशासनलाई कानुन कार्यान्वयन गर्दा कुनै पनि प्रकारको विभेद नगर्न पनि आग्रह गरे। उनका अनुसार कानुन सबै नागरिकका लागि समान रूपमा लागू हुनुपर्छ र त्यसमा पक्षपात हुनुहुँदैन। प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्रमा पुगेका थापाले पार्टी वा व्यक्ति हेरेर कानुन लागू हुने वा नहुने अवस्था स्वीकार्य नहुने स्पष्ट पारे। उनले आफू सर्लाही क्षेत्र नम्बर 4 का करिब 23,000 जनताको प्रतिनिधि भएको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य तथा अन्य विकासका क्षेत्रमा सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।